संविधान मान्नुहुन्न उहाँहरू। कसले सुन किनेर ल्यायो त तस्करी गरेर? प्रोफेसरको कम्मर भाँच्नेको मुद्दा फिर्ता गर्ने, जेल बस्न नपर्ने, कुनै सजाय नहुने कस्तो सरकार हो यो? प्रोफेसरको ढाड भाँच्नेको पर्दैन, गिरफ्तार गर्नु पर्दैन, मुद्दा भर्सक लिँदैन, लिएपछि फिर्ता गर्छ यो सरकार। आफ्नाका लागि त तपाईँले 5वटा विद्यालय खोलेर सरकारी खर्चमा चलाएकै हो त, अरूले पढ्न पाउनु पर्छ कि पर्दैन? शहीदका परिवारले, तपाईँले मारेका मान्छेका छोराछोरीले, नाति नातिनीहरूले पढ्न पाउनुपर्छ कि पर्दैन? हिंसामा लागेर उत्पात मचाइरहेको माओवादीलाई वार्ताको माध्यमबाट शान्ति प्रक्रियामा ल्यायौँ, शान्तिको बाटोमा आउनु पर्यो। विप्लव समूह फेरि पनि हिंसामा लागेको थियो, त्यसलाई फेरि शान्तिमा ल्यायौँ। पृथकतावादमा लागिरहेको सिके राउत समूहलाई पनि हामीले राष्ट्रिय राजनीतिको मूलधारमा ल्यायौँ। समस्या समाधान गर्यौँ। समाधान गर्न सकिन्छ, गर्न पर्छ। युवाको माग सुन्छु म, त्यो यत्तिकै उभिएको युवाको मागको बारेमा सुन्छु। नगर प्रहरीले गरिरहेको नागरिकहरूमाथिको ज्यादती बन्द गर भनेर मैले यसो टेलिभिजनहरूमा हेर्छु, नगर प्रहरीको व्यवहार तमासा छ। गाडी सरेर आउँछ, मान्छेहरू गाडीबाट ओर्लिए जसरी नगर प्रहरी ओर्लिँदैन, प्रहरी ओर्लिए जसरी ओर्लिँदैन, भ्राक भ्रुक हाम फाल्छ, हाम फालेपछि सिटी भोक्न सुरु गर्छ। कहाँ कुदेको हो गुडुडु कुद्छ नि, कहाँ कुद्या हो कहाँ कुद्या हो, एकदम पेरिरी पेरिरी बजाउँदै गुडुडु कुद्छ। आतङ्क आयो आयो, के आयो के आयो, कता आयो कता आयो, कुद्या छ प्रहरी युनिफर्ममा छ, कहाँ कुद्या हो। अनि गएपछि रिस उठेको बच्चा बच्चीले जस्तो यस्तो गरेर यस्तो गरेर उस्तो गरेर सामान फाल्छ। त्यो समाधान हुन्छ र? यसको समाधान पनि दिउँ। सडकमै बेच्नुपर्छ भन्ने छैन, विकल्प पनि दिउँ। विकल्प तयार गरिन्जेलसम्म बिहान 5 बजेदेखि 8 बजेसम्मको समय बेच्न दिउँ, बेलुका 6 बजेदेखि 8 बजेसम्मको समय बेच्न दिउँ। बल्ल बल्ल किनेर ल्याएको हुन्छ गरिबले, फ्याँकेर पोखेर समस्याको समाधान हुने होइन। सहर सफा राखौँ, बाटो खुला राखौँ, तर मान्छे मारेर होइन, मान्छेलाई पेलेर होइन, मान्छेलाई रुवाएर होइन, कोही पनि नेपालीले रुन नपर्ने खालको परिस्थिति बनाऊ। तसर्थ म सरकारलाई भन्न चाहन्छु, देख्दा साना साना कुराहरू, त्यस्ता कुराहरूलाई सरकार समाधान गर्न चाहिरहेको छैन, समाधान गरोस्। हुन त यो सरकारसँग कुनै सुझाव दिनु, केही आग्रह गर्नु बेकार छ। यो सरकार जनताका समस्यातिर, भोकमारीतिर, महँगी बढिरहेकोतिर, उद्योग धन्दा बन्द भइरहेकोतिर, व्यापारीहरू निराश र बन्द गरेर, उद्योगहरू बन्द गरेर, कारोबार बन्द गरेर, दसैँ लाग्न आँटो न्यु रोडका पसलहरू बन्द छन्, बन्द गरेर हिँड्नुपर्ने अवस्थामा छ। सरकारलाई कुनै चिन्ता छैन, सरकार दङ्ग छ, सरकार समर्थकहरू दङ्ग छन्। स्वागत गर्दा त कहाँ त्यहाँ बच्चा बच्ची नचाहेर पो स्वागत गरे त उदुमै पो भयो त, त्यसैमा दङ्ग छन्। स्वागत गर्दाखेरि त गरिहाल्छ नि। आफ्नो काम कस्तो छ यहाँ, देशवासीले के भनेका छन्, देशका उद्यमीहरू के भन्दैछन्, व्यवसायीहरू के भन्दैछन्, निर्माण व्यवसायीहरू के भन्दैछन्, अरू हार्डवेयर व्यवसायीहरू के भन्दैछन्, उद्योगपतिहरू के भन्दैछन्, उद्यमीहरू के भन्दैछन्, व्यापारीहरू के भन्दैछन्, किसान के भन्दैछन्। आज कैलालीको केरा खेती मासिने अवस्थामा छ, अरू केरा खेतीहरू मासिने अवस्थामा छन्, केरामा रोग लागिरहेका छ। कृषि मन्त्रीलाई थाहा छ कि छैन, सरकारलाई थाहा छ कि छैन, रोकथाम तत्काल गर्नुपर्छ कि पर्दैन? उहाँहरूलाई थाहा छैन। उहाँहरू प्रचार गर्न सिपालु हुनुहुन्छ। अस्ति दुई चार दिन त्यो पनि हामीले होइन, हामी संसद चलाउँ भन्छौँ, हामीलाई बोल्न पनि नदिएर उहाँहरू उठेर संसद अवरोध गर्नुहुन्छ, एमाले संसद रोक्यो भन्नुहुन्छ। अनि बाहिर स्यायो भुइँया मचिन्छ, एमाले संसद रोक्यो, जनताका कुरा सांसदले बोल्न पाएनन्, संसद चल्न पाएन भनेर। अनि अवरोध भने कुरै सिद्धिएपछि पनि अहिले संसद किन चलेको छैन त? कहाँ चलेको छ? जनताका समस्या बोल्न पाएको छ सांसदहरूले? म भन्दैछु संसदमा उभिएर जनताका समस्या सांसदहरूले राख्न पाउनु पर्यो। खोइ सांसदहरूले जनताका समस्या राख्न पायो? 17 दिनसम्म संसद बन्द गरिदिने। प्रधानमन्त्री बाहिर जाँदा देशले भोगिरहेका, जनताले भोगिरहेका समस्या संसदमा छलफल हुन सक्दैन, सांसदहरूले सरकारको ध्यान आकर्षण गर्न सक्दैनन्, जनताका आवाजहरू त्यहाँ उठाउन सक्दैनन्। 17 दिनसम्म बन्द गर्नुपर्छ। भारतका प्रधानमन्त्रीजी कति बाहिर गइरहनुहुन्छ, उहाँ बाहिर निस्किएपछि संसदमा ताला बन्द हुन्छ, ताला लाग्छ। हाम्रोमा प्रधानमन्त्री बाहिर जाने भनेपछि ताला बन्द गर्ने आदेश दिएर जानुहुन्छ 17 दिनसम्म। त्योभन्दा अगाडि 21बाट 29 गते किन पुर्याउनुहुन्छ संसद? किन त्यति लामो समय ग्याप राख्नुहुन्छ? उहाँहरूलाई जनताका आवाज सांसदहरूले बोल्छन् भन्ने पिर छ। आज उद्योग व्यवसायमाथि हमला भएको छ, उनीहरू ऋण तिर्न सकिरहेका छैनन् र ब्याङ्कले निर्मम साहुले जसरी व्यवहार गरिरहेको छ। ब्याज दरको मात्रै कुरा होइन, अर्थतन्त्र अप्ठ्यारोमा छ। सरकारले व्यवसायीहरूका कामको भुक्तानी दिएको छैन, भुक्तानी नदिएपछि उनीहरूले साउ ब्याज तिर्न सकेनन्। कालो सूचीमा व्यवसायी पर्छ, कालो सूचीमा पार्ने काम सरकारले गर्छ। भुक्तानी दिँदैन, कालो सूचीमा पर्ने काम गर्छ, भुक्तानी नदिएपछि कहाँबाट तिर्छ? तसर्थ अवस्था अत्यन्त गम्भीर छ। बाहिरबाट आएको अलिकति रेमिटेन्सले डलर बचेको छ भन्ने कुराले आयात छैन, मेसिन किनिँदैन, उद्योग चलेका छैनन्, चाहिने कुरा केही आयात भएको छैन। त्यसो भएर केही मुद्रा सञ्चित भएको होला, निष्क्रिय भएर मुद्रा बसेको छ, तर काम केही पनि हुन सकेको छैन। यो धेरै असहज र अप्ठ्यारो स्थिति हो। अहिले अस्ति हाम्रो एक महिनासम्म हामीले सङ्घर्ष गरेर सुन तस्करीको छानबिन गर्नुपर्छ, व्यापक छानबिन गर्नुपर्छ भन्यो, सरकार मानेन। एक महिनापछि बल्ल आयोग बनाउन मान्यो। त्यसको एक महिनापछि मात्रै आयोग बनाउने र काम सुरु गर्ने भन्यो। किन एक महिना पर्खिनु पर्यो? किन एक महिना पर्खिनु पर्यो भने सरकार विलम्ब गर्न किन चाहन्छ, ढिल ढाला गर्न किन चाहन्छ भने एयरपोर्टमा पक्रिनु पर्ने सुन पक्रिएन, त्यहाँबाट उम्किएपछि गोदाममा पिछा गरेर गएर समाउनु पर्थ्यो, बिचैमा समात्यो, गोदाम देखिन्छ भनेर। ती मान्छेहरू ट्याक्सी ड्राइभर सुन लिन गएकाहरू र मेरो सुन भनेर दाबी गरेर बुझेर ल्याउने मान्छे बाटामा पक्राउ पर्छन् र उनीहरूलाई राजस्व अनुसन्धानमा पुर्याएर 100 किलो सुन तस्करी गर्ने तस्करलाई चाहिएका बेला हाजिर हुन्छु भन्ने एक लाइनको कागज गराएर छोडिन्छ र सामान सबै लुकाउन लगाइन्छ, मान्छे भगाउन लगाइन्छ। पर्सिपल्ट खोज्न जान्छ 3 दिनपछि, 3 दिनपछि खोज्न जाँदा 165वटा रित्ता बाक्सा भेटिन्छन्, सामान भेटिँदैन। किनभने सरकारले पहिले नै लुकाउन लगाइसकेको छ। हो, यसै कारण उसलाई समय एक महिनाको चाहिएको। अब सरकार छानबिन गर्न हुँदैन भनिराखेको छ, छानबिन गर्न हुँदैन, पछि भविष्यमा कस्तो कानुन ल्याउने भन्ने सिफारिस गरोस् आयोगले, छानबिन गर्न पाइँदैन भनेर। छानबिन गर्न किन पाइँदैन? 100 किलो सुन तपाईँ हामीले एक महिनाभन्दा बढी समय 100 किलो सुन कि 100 किलो सुन सुन्यौँ पनि पढ्यौँ पनि, एक महिनापछि 61 किलो भन्नेमा झऱ्यो, 39 किलो चाहिँ कहाँ गयो?
9.5 किलो न त्यो बिजुली सिगरेट भनेर त्यस नाउँमा आएको भनेको त्यो सुनको कारबाही के भयो? 294 पल्ट भएका टेलिफोन वार्ता, कुदेर पटक पटक एयरपोर्ट गएका साँठगाँठ कहाँ गए? 6 वर्ष अगाडिदेखि 2074 सालदेखि नागरिकता दिइदिइकन तयार गरिएको रहेछ नि मान्छे त, तस्कर त तयार गरिएको रहेछ नि नागरिकता दिइदिइकन। ती मान्छे को हुन्? यो सुन काण्डका पछाडि भरिया समातेर हुँदैन। यत्रो कारोबार गर्ने व्यापारी को हो? त्यो व्यापारी समाउनु पर्दैन? को हो यसमा लगानी गर्ने, अरबौंको लगानी गर्ने को हो? एलसी खोलेर ल्याएको होइन, कालाबजारीबाट पैसा पठाएर कसले सुन किनेर ल्यायो त तस्करी गरेर? सरकारलाई मैले बोलेको नराम्रो लाग्छ, किन खोजिएको होला? यी सबै प्रश्न किन उठाएको होला? किन खोजेको होला? एक ठाउँबाट दिनको 100 किलो त पक्राउ पर्या हो, त्यति जाबोमा किन कराउनु पर्या होला? उहाँहरूलाई लागेको छ। अब मैले यो बोलिसकेपछि उहाँहरू एमाले तर्फ अनेक प्रकारका आरोपहरूसहित औँला ठड्याउन खोज्नुहुन्छ। म चुनौतीका साथ भन्छु, एमाले तर्फ औँला ठड्याउने होइन। अस्ति गिरिबन्धु टी स्टेटको फाइल खोल्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो। मैले भने फाइल खोल्नुहोस्, गठबन्धनका को को जान छ जेल जानुहोस्। नेकपा एमाले कुनै फाइल खोले पनि केही गरे पनि नेकपा एमालेलाई त्यो फाइलसँग कुनै त्रास होइन। फाइल खोल भन्छ नेकपा एमाले सरकारलाई, फाइल खोल, कारवाही गर। 100 किलो सुन 61 कसरी भयो? म सरकारलाई सोध्न चाहन्छु, सरकारसँग राष्ट्र ब्याङ्कमा एउटा सुन पगाल्ने मेसिन छ, त्योभन्दा बढी शक्तिशाली 5वटा सुन पगाल्ने मेसिन तस्करहरूसँग कसरी भयो? कसरी भयो? अनि अर्काले देखाइदिएपछि जाने, यहाँ पनि छ त्यहाँ पनि छ भनेपछि मात्रै जाने, सरकारको अनुसन्धानका कामहरू गर्ने निकायहरू छैन, किन गर्दैन? यी सबै अरूले देखाएपछि बाध्य भएर गरिएका कामहरू। अनि अहिले आयोग बनाउने तर छानबिन नगर्ने आयोग, छानबिन नगर्ने आयोग किन चाहियो? कानुन संशोधनका लागि सुझाव दिने कानुन सुधार सुझाव आयोग छँदैछ, किन चाहियो यो आयोग? छानबिन गर्नका लागि हो। म के भन्न चाहन्छु भने यो सुन काण्डको सिलसिला 100 किलो मात्रै होइन, धेरै सय किलो सुन अहिलेको सरकारले वा सरकारको समयमा कसले हो सरकार जानोस्, धेरै किलो सुनको तस्करी भएको छ, अरू धेरै कुराहरूको तस्करी भएको छ। यो तस्करीको कुनै ख्याल सट्टा होइन, देश विरोधी देशद्रोही काम गर्ने कुरा कुनै ख्याल सट्टा होइन। यो शताब्दीभरि कुनै पनि समयमा भए पनि यसको छानबिन गराएरै छोड्छौँ। कुनै पनि समयमा, भोलि होस् पर्सि होस् अर्को महिना होस् अर्को पल्ट होस्, जति ढिलो हुन्छ त्यति गाह्रो पर्नेछ, म त्यो भन्न चाहन्छु। ललिता निवास काण्ड, जग्गा किनेकाहरूलाई जसले जग्गा धनी पूर्जा हेरेर माल भूमि सुधारमा गएर पास गरेको छ उनीहरूलाई गिरफ्तार गर्ने, उनीहरूलाई मुद्दा चलाउने, सरकारी जमिन मेरो हो भनेर दाबी गर्ने, आफ्नो नाउँमा ल्याउने, त्यो काममा मतियार हुनेहरूको बारेमा खोइ मुद्दा? सरकारी सम्पत्ति मेरो भनेर दाबी गर्नेका विरुद्ध खोइ मुद्दा? सरकारी सम्पत्ति जानी जानिकन अर्काको नाउँमा उसकै हो भनेर कायम गरिदिने गराइदिने नेता कर्मचारीहरूमाथि खोइ मुद्दा? अनि जसले जग्गा किन त्यसमाथि मुद्दा लगाएर तमासा गरेर अनि चोखा क्रान्तिकारी हुने। तसर्थ यस्तो सरकार छ, अर्थतन्त्र डामाडोल भइरहेको छ, सरकार यस्ता कुरामा अल्मलिएको छ। सरकार देशको संस्कृतिलाई ध्वस्त पार्न खोजिराखेको छ। मैले सुने अब त नेपालीले परिचय पत्र खिच्दाखेरि टोपी लगाएर होइन, टोपी फुकालेर मात्रै खिच्न पाइन्छ।
नेपालीको टोपी फुकालेर परिचय पत्र बनाउनु पर्ने। हाम्रा दिदीबहिनीहरूले सिन्दुर पुछेर, पखालेर, पोते खोलेर अनि फोटो खिच्नु पर्ने। हाम्रो संस्कृति अनुसार सिन्दुर पोते भनेको श्रीमानको अवसान हुँदाखेरि त्यहाँ मात्रै खोलेर समर्पण गरिन्छ, नत्र भने खोलिँदैन। अनि सिन्दुर धुनुपर्ने, पखाल्नु पर्ने हाम्रो संस्कृतिले मिल्दैन। के सरकार छ यो? यो तल तल कर्मचारीले गरे हुन सक्छ। म माथि मन्त्रालयलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, पन्जाबीले पगडी खोल्नु पर्दैन। कुनै फोटो खिच्दा, परिचय पत्र, नागरिकता अथवा पासपोर्ट बनाउँदा कहीँ पनि पन्जाबीले पगडी खोल्नु पर्दैन। यो मेरो राष्ट्रिय पहिचान हो भन्छ, हाम्रो सांस्कृतिक पहिचान। आज पहिचान पहिचान भनेर लड्नेहरू यस्ता विषयमा नलड्ने, भाँड भैलो मसाउने विषयमा चाहिँ लड्ने। सिन्दुर पोते हाम्रो पहिचान हो, ढाका टोपी, कालो टोपी, टोपी हाम्रो पहिचान हो। लाउन मन नलाग्ने नलाउन सक्छ, लाउन मन लाग्ने लाउन सक्छ। अब सिन्दुर पोते, सिन्दुर पखालेर, पोते फुकालेर नेपाली महिलाको परिचय, विवाहित महिलाको परिचय खोज्ने, यो संस्कृति विरोधी कुरा हो। त्यसकारण म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यस्ता थुप्रै कुराहरू छन्, थुप्रै कुराहरू अहिले यही सभामा गरेर साध्य छैन, भनेर साध्य छैन। यो सरकार जति नालायक सरकार, निकम्मा सरकार, देशलाई कुनै फाइदा नभएको नोक्सानै नोक्सान पार्ने सरकार, थिति होइन बेतिथीको सम्भार सरकार, यसले कुनै क्षति बसाउन सक्दैन। कानुनको राज होइन, मनपरी तन्त्र बनाउँछ। अहिले सुन्दैछु अवैध ढङ्गले एकजना जर्नेलको 3 वर्ष म्याद थपिएको छ भन्ने, जे मन लाग्यो त्यही गर्ने। संविधान कानुन सबभन्दा पहिले सरकारलाई हो। सरकारले संविधान मान्नुपर्छ, सरकारले कानुन मान्नुपर्छ, अनि जनतालाई भन्नुपर्छ कानुन मान्नुहोस् भनेर। सरकारले कानुन नमान्ने, थिति नमान्ने, सेनामा समेत बेतिथि सुरु गर्ने, अहिले बढुवा गरिरहेछ। मन पर्यो भने कानुन विपरीत बढुवा गर्दै लाने। पहिले थपिसकेका छ 4 वर्ष, अन्तिम पटक भनेर 4 वर्ष थपिसकेका छ। प्रचण्डजीको जोडमा, आग्रहमा, प्रचण्डजीले भनेर अन्तिम पटकका लागि भनेर सेनाले मानेर त्यसको सिफारिसमा गरिएको। यसपल्ट हिँड्ने दिन, पर्सिपल्ट समय सिद्धिन्छ, हिँड्ने दिन 2 दिन अगाडि म्याद थपिराखेर उहाँ हिँड्नुहुन्छ। गैर कानुनी कुरा हो। संविधान मान्नुहुन्न उहाँहरू,